Hello, good morning dear students. आज म एकाउन्टिङ इरर्स क्लास 10 अर्थात् सी प्रिपरेसनमा लागि परेका विद्यार्थीहरूको लागि अर्को महत्त्वपूर्ण वान सर्ट भिडियो। यो भिडियोबाट तपाईले जाँचमा ग्रुप बी अन्तर्गत 5 मार्क्सको न्युमेरिकल सोलुसन गर्न सक्नुहुन्छ। र यो आजको जुन क्लास छ यसले तपाईलाई पहिलाको क्लासको संक्षेपीकरण हो, एउटा ब्रिफ डिस्क्रिप्सन हो। यदि आजको भिडियो तपाईलाई सम्झन गाह्रो भयो भने पहिलाका भिडियोजहरूलाई निरन्तर कन्टिन्यू नआतिएर स्टेप बाई स्टेप हेर्नुहोला, किनभने मैले यो मान्यता राखेर यो भिडियो बनाउँदैछु कि तपाईलाई पहिलादेखि धेरै थोरै नलेज छ र जाँचको टाइममा वान सर्ट हेरेर कसरी एकाउन्टिङ इरर अर्थात् गल्तीको सुधार, लेखात्मक गल्तीबाट सोधिने 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ, यसमा यसले मद्दत गर्छ। ल त सुरु गरौँ। यो एकाउन्टिङ इरर जाँचमा कुन किसिमले तपाईलाई सोध्ने गर्छ। आजको भिडियो नेपाली मिडियम र अंग्रेजी मिडियम दुवै विद्यार्थीहरूको लागि बनाएको छु, त्यसैले भाषामा तपाई नअल्झिनु होला है। यसलाई हामी नेपालीमा लेखात्मक गल्ती भन्छौँ। लेखात्मक गल्ती क्वेसनमा दिएको हुन्छ, एक्चुअली तपाईले यसलाई सुधार्नु छ, रेक्टिफिकेसन अफ इरर पनि यसलाई भन्ने गरिन्छ, अर्थात् लेखात्मक गल्तीको सुधार। जाँचमा तपाईलाई चारवटा क्वेसन दिने गर्छ, जसमध्ये तीनवटा क्वेसन एक एक मार्कको हुन्छ भने एउटा 2 मार्कको हुन्छ, टोटल 5 मार्क्सको क्वेसन सोध्ने गर्छ। अब यहाँनिर तपाईको जाँचमा जुन क्वेसन्सहरू हुन्छ त्यसमा भएका एकाउन्टिङ इररहरू दुई किसिमको हुन्छ। एउटा हुन्छ वान साइडेड, जसलाई नेपालीमा हामी एकोहोरो गल्ती भन्छौँ। अर्को हुन्छ टु साइडेड, जसलाई हामी नेपालीमा दोहोरो गल्ती भन्छौँ। अब त्यति त डिटेलमा जान्न, सर्टमा म के बताउन चाहन्छु, यस्तो मिस्टेक जसको असर ओन्ली वान अकाउन्टमा परेको हुन्छ, एक मात्र अकाउन्टमा छुटेको हुन्छ या बढी लेखिएको हुन्छ, under writing, over writing, undercast, overcast, बढी लेखिएको, कम लेखिएको, यस्ता शब्दहरू त्यो क्वेसनमा दिएको हुन्छ भने तपाई बुझ्नुहोला यो कोहोरो गल्ती हो। अब यो कोहोरो गल्तीलाई कसरी सुधार्ने? अर्कोतिर तपाईको क्वेसनमा टु साइडेड एरर अर्थात् दोहोरो गल्ती पनि दिएको हुन्छ र दोहोरो गल्ती तपाईले यसरी पत्ता लगाउनु पर्ने हुन्छ कि ती गल्तीको कारण कतिवटा एकाउन्टमा गएर हामीले सुधार्नु पर्ने हो, कतिवटा एकाउन्टमा हामीले गएर सच्याउनु पर्ने हो। यदि दुईवटा एकाउन्टमा हामीले दुईवटा खातामा असर परेको रहेछ भने त्यो दोहोरो गल्ती बुझ्नु होला, राइट? अब एकोहोरो गल्ती हामीले पत्ता लगाइसकेपछि त्यसलाई कसरी सुधार्ने? जस्तै म एउटा इक्जाम्पल दिन्छु। पर्चेज बुक अर्थात् खरिद पुस्तिका is overcast by rupees 1000। अर्को हुन सक्छ, मानौ न sales return book is undercast, is wrongly undercast by rupees 500। यस प्रकार तपाईको क्वेसनमा रङली ओभरकास्ट, रङली अन्डरकास्ट यस्ता शब्दहरू दिएको छ भने तपाईले एकोहोरो गल्ती भएको बुझ्नुपर्छ, किनभने यो एउटा एकाउन्टमा मात्र असर परेको छ, एकोहोरो गल्ती हो। त्यस्तै अब दोहोरो गल्तीको इक्जाम्पल म लिँदैछु, हेर्नु होला। Cash paid to Ram but wrongly debited to Rama account rupees 500। यसको अर्थ भयो क्यास पेड टु राम, हामीले रामलाई तिर्यौं, तर गल्तीले wrongly debited to Rama account. मान्छे हो, मिस्टेक भइहाल्यो, रामको ठाउँमा रामा लेखिदियो। लेख्नुपर्ने कहाँ? राम एकाउन्ट। लेखिदियो कहाँ? रामा एकाउन्ट। कतिवटा एकाउन्टमा गल्ती भयो? दुईटामा। एकचोटि राममा गएर लेख्नु पर्यो, रामाबाट हटाउनु पर्यो। त्यसैले दुईवटा एकाउन्टमा गएर जब तपाईँलाई सच्याउनु पर्छ त त्यो दोहोरो गल्ती हो। You must have the capacity to find out whether the accounting errors are one sided or two sided. तपाईसँग त्यो क्षमता हुनु पर्यो, त्यो भिजन हुनु पर्यो, तपाईँले पत्ता लगाउन सक्नु पर्यो यो गल्ती एकोहोरो हो कि दोहोरो हो। पहिला कुरा त्यो यसरी पत्ता लगाइसकेपछि गल्ती एकोहोरो हो कि दोहोरो हो, त्यसपछि तपाईँ पत्ता लगाउनु होला कि यो सन्तुलन परीक्षण भन्दा अगाडि बन्या छ कि सन्तुलन परीक्षण भन्दा पछाडि बन्या छ। It means it is before trial balance. त्यो क्वेसनमा दिएको हुन्छ तपाईँलाई है, it is before trial balance कि आफ्टर ट्रायल ब्यालेन्स। क्वेसनमा यो गल्ती एकोहोरो हो कि दोहोरो हो दिएको हुँदैन, तर क्वेसनमा यो दिएको हुन्छ कि यो सन्तुलन परीक्षण भन्दा अगाडि पत्ता लागेको छ कि सन्तुलन परीक्षण भन्दा पछाडि पत्ता लागेको हुन्छ, यो दिएको हुन्छ। सन्तुलन परीक्षण भन्दा अगाडि पत्ता लागेको छ भने के गर्ने? अब यसको लागि थोरै अलिक कन्सेप्ट बुझ्नु। तपाईँले एकाउन्ट राख्ने क्रममा सबभन्दा पहिला गोस्वारा अभिलेख बनाउनुहुन्छ, जर्नल एन्ट्री बनाउनुहुन्छ, राइट? त्यसपछि तपाईँ लेजर बनाउनुहुन्छ, खाता बही बनाउनुहुन्छ, बल्ल खाता बही बन्द गरेर तपाईँ के बनाउनुहुन्छ? ट्रायल ब्यालेन्स बनाउनुहुन्छ। अब यो ट्रायल ब्यालेन्स बनेको छैन, यो बनेको छैन, बनेको छैन भने के यसको मतलब के भयो? यसको मतलब लेजर अहिले तपाईँको ओपन छ। त्यसैले गल्ती भयो भने कहाँ गएर सच्याइदिने? लेजरमा सच्याइदिने। त्यही भएर ट्रायल ब्यालेन्स भन्दा अगाडि गल्ती पत्ता लागेको छ भने हामीले लेजर बनाउनु पर्छ। के बनाउनु पर्छ? लेजर। जुन खातालाई सच्याउनु छ त्यो खाताको लेजर बनाउनु पर्छ अनि त्यहाँनिर गएर तपाईँले सच्याउनु पर्ने हुन्छ। जस्तै म एउटा इक्जाम्पल लिँदैछु। यो पर्चेज एकाउन्ट, यो पर्चेज बुकमा बढी इन्ट्री भएछ त तपाईँले त्यो पर्चेज बुकलाई के गर्नु पर्यो? कम गर्नु पर्यो। कुन बुकलाई? पर्चेज बुकलाई। अर्थात् तपाईँको पर्चेज एकाउन्टमा गएर, बुक त माथि नै बन्द भइसकेको हुन्छ, एकाउन्टमा गएर सच्याइदिनुपर्छ, अर्थात् खरिद खातामा गएर सच्याइदिनुपर्छ। यहाँ के हुन्छ तपाईँलाई थाहा छ, मिति, विवरण, अमाउन्ट, रकम। म बोलिरहेको छु नेपालीमा, लेखिरहेको छु अङ्ग्रेजीमा, यो दुवै विद्यार्थीको लागि भइहाल्यो। यो मिति, विवरण, एलएफ खाता पान नम्बर एन्ड एमाउन्ट। सच्याउनु कसलाई छ? पर्चेज एकाउन्टलाई। पर्चेज एकाउन्ट के हुन्छ? डेबिट। तर के हुँदाखेरि? बढ्दाखेरि डेबिट हुन्छ। यो के भएछ? बढाएको छ, त तपाईँलाई कम गर्नु छ, त कम गर्नु पर्यो भने क्रेडिट गर्ने, ठिक छ? यसलाई के गर्ने? क्रेडिट गर्ने। त बाई लेख्ने, by rectification of error of overcast, कति त? 1000। अर्थात् क्वेसनमा दिएको हुन्छ खरिद पुस्तिकामा बढी अभिलेख भएको गल्ती सच्याइयो। नेपालीमा लेख्नु होला, खरिद पुस्तिकामा बढी अभिलेखन सच्याइयो। नेपालीमा हुन्छ बढी अभिलेखन सच्याइयो। र सबभन्दा बढी कन्फ्युज हुने विद्यार्थीहरू कहाँ हो भने यसलाई बन्द गर्नु पर्दैन कि यो ठिक छ, एकोहोरो गल्ती छ, खातामा गएर सच्याउने, तर डेबिटतिर लेख्ने कि क्रेडिटतिर लेख्ने, यो रेक्टिफिकेसन हो। यसको सिम्पल तरिका छ, भेरी सिम्पल, भेरी सिम्पल। तपाईँलाई यो कुरा थाहा छ नि, पर्चेज एकाउन्ट के हुन्छ? डेबिट हुन्छ, थाहा छ कि छैन? खरिद डेबिट हुन्छ, बिक्री क्रेडिट हुन्छ, खरिद फिर्ता क्रेडिट हुन्छ, राइट? बिक्री फिर्ता डेबिट हुन्छ, एसेट्स सम्पत्ति डेबिट हुन्छ, लायबिलिटी एन्ड क्यापिटल क्रेडिट हुन्छ, राइट? एक्सपेन्डिचर खर्च डेबिट हुन्छ, इन्कम आम्दानी क्रेडिट हुन्छ। यो रुल थाहा छ नि? थाहा छ नि? हो। तर यो रुल कुन बेलाको हो? बढाउनु पर्यो भने यस्तो हो। यो बढ्दाखेरिको रुल हो। के को रुल हो यो?
बढेमा, इन्क्रिज भएमा, प्लस भएमा, इन्क्रिज भएमा यो रुल हो, इन्क्रिज जे भन्नुहोस्। तर जब यसलाई घटाउनु पर्यो भने उल्टा, घटेमा या घटाउनु परेमा या माइनस गर्नु परेमा या डिक्रिज गर्नु परेमा तब यो उल्टो भइहाल्छ। यदि पर्चेजलाई घटाउनु छ भने अब क्रेडिट भइहाल्छ, सेल्सलाई घटाउनु छ भने डेबिट भइहाल्छ, यसको उल्टा। अर्थात् तपाईलाई जुन नियम थाहा छ त्यो बढ्दाखेरिको नियम हो। अर्थात् पर्चेज एकाउन्ट डेबिट हुन्छ बढ्दाखेरि, अहिले बढाएछ त तपाईले के गर्नु छ, घटाउनु छ, त बढ्दाखेरि डेबिट हुन्छ, त घटाउनु छ त के गर्ने, क्रेडिट गर्ने। यस प्रकार तपाईले बुझ्न सक्नुहुन्छ। त्यस्तै मैले एउटा यसैमा म यो सेल्स रिटर्नको पनि गरिदिरहेको छु, सेल्स रिटर्नको, ठिक छ, सेल्स रिटर्न, ठिक छ, सेल्स रिटर्न गरेँ, खालि तपाईले बताइरहेको छु। Sales return is wrongly undercast. Sales return बुकमा गल्तीले कम अभिलेख राखेछ त तपाईले के गर्नु छ, बढाउनु छ। त बढाउनुको रुल के हो? सेल्स रिटर्न हेर्नु त डेबिट हुन्छ, बढ्दाखेरि के हुन्छ, डेबिट हुन्छ। तपाईले बढाउनु छ, त्यसैले यसको इन्ट्री डेबिटमा गर्ने, अर्थात् यो भइहाल्छ टु सेल्स रिटर्न। फेरि म बताउँ, सेल्स रिटर्न डेबिट हुन्छ, कुन हुन्छ, के गर्दाखेरि, बढ्दाखेरि। त यसले के गरेछ, कम गरेछ, त तपाईले के गर्नु छ, बढाउनु छ, त बढाउनु छ त डेबिट गर्ने। फेरि लेख्ने rectification of error of undercast. अब जो विद्यार्थी भाइबहिनी नेपालीमा लेख्छ त्यसले के लेख्छ, बिक्री फिर्ता पुस्तिकाको कम अभिलेखन सच्याइयो। ठिक छ, मेरो कुरालाई तपाई टिप्नु होला नेपालीवालाले, कम अभिलेखन सच्याइयो। ओके, अब हामी यो त के भयो, बिफोर ट्रायल ब्यालेन्स भयो। यसलाई म मेटिदिउँ, कुरो बुझ्नुभयो, यसलाई लेख्नु होला। यो जति पनि रुल तपाईलाई थाहा छ त्यो बढेदाखेरिको रुल हो, बढाएमा। त्यसैले घटाउनु पर्यो भने जस्ट त्यसको उल्टो, घटाउनु पर्यो जस्ट त्यसको उल्टो। ओके, अब यही चिज तपाईको जाँचमा के भनिदियो भने क्वेसन सेम छ, वान साइडेड इरर नै छ, तर के भनिदियो यो आफ्टर ट्रायल ब्यालेन्स रे, आफ्टर ट्रायल ब्यालेन्स भनिदियो। त आफ्टर ट्रायल ब्यालेन्स भन्यो भने तपाईले जर्नल इन्ट्री बनाउनु पर्छ। किन? किनभने हेर्नुस्, अब ट्रायल ब्यालेन्स बनिसक्यो, तपाईले यो जुन लेजर बनाउनु भयो, यो एकाउन्टिङ प्रोसेस, जर्नल बनाउनु भयो, लेजर बनाउनु भयो, ट्रायल ब्यालेन्स पनि बनाइदिनु भयो। अब जब ट्रायल ब्यालेन्स बनाइदिनु भयो भने ट्रायल ब्यालेन्स मिल्छ? मिल्दैन। एकहोरो गल्तीले ट्रायल ब्यालेन्स कहिले पनि मिल्दैन। हो, दोहोरो गल्ती भएछ भने ट्रायल ब्यालेन्स मिल्छ, किनभने दोहोरो गल्ती डेबिटमा पनि भइदिएको हुन्छ, क्रेडिटमा पनि भइदिएको हुन्छ, या यसको दुई पक्षीय असर परेको हुन्छ, जसले गर्दाखेरि यो मिल्छ। रामको ठाउँमा श्याम लेख्दैमा के एकाउन्ट मिल्दैन? मिलिहाल्छ नि, डेबिट क्रेडिट त मिलिहाल्छ नि, तर एकहोरो गल्ती मिल्दैन। अनि एकहोरो गल्ती भइसकेछ अनि तपाईँ सन्तुलन परीक्षण बनाउनुहुन्छ भने कुन अकाउन्ट खोलेर बनाउनुहुन्छ थाहा छ तपाईँलाई? सन्तुलन परीक्षण मिल्दैन भने कुन एकाउन्ट खोल्नुहुन्छ थाहा छ? तपाईँ सस्पेन्स एकाउन्ट खोल्नुहुन्छ, उजराती खाता खोल्नुहुन्छ, ट्रायल ब्यालेन्समा पढ्नु भएको होला क्लास 9 मा। त्यो सस्पेन्स एकाउन्ट खोलिसकेपछि मात्र ट्रायल ब्यालेन्स बनेको हुन्छ। अब सच्याउनु छ भने त्यो सस्पेन्स एकाउन्टले त्यहाँबाट हटाउनु पर्यो। त्यही कारण हो कि trial balance after trial balance बनाउँदाखेरि सस्पेन्स एकाउन्ट सहितको एडजस्टेड इन्ट्री पास गर्नुपर्छ र यसको लागि तपाईले अब जर्नल इन्ट्री तयार पार्नुपर्छ। जर्नल इन्ट्री बडा सिम्पल छ यो पनि। जर्नल इन्ट्रीको फर्मेट त तपाई सबलाई थाहा छ। यहाँ हुन्छ मिति, यहाँ हुन्छ विवरण, ठिक छ, यहाँ हुन्छ एलएफ नम्बर, यहाँ हुन्छ डेबिट, यहाँ हुन्छ क्रेडिट। सरी, यहाँ एलएफ हुँदैन भाइ, लेजरमा जेएफ हुन्छ, सरी जेएफ नम्बर, जेएफ नम्बर, लेजरमा जेएफ नम्बर, जर्नलमा एलएफ नम्बर। ओके, अब बडा सिम्पल छ। यो पहिलो वालामा पर्चेज एकाउन्टलाई हामी के गरेका थियौँ? क्रेडिट गरेका थियौँ, त यहाँ पनि क्रेडिट गर्ने, यो एक नम्बर, यसलाई एक मानेको हो मैले, दुई मानेको हो। त यसलाई हामी पर्चेज एकाउन्टलाई के गरेका छौँ? क्रेडिट गरेका छौँ, त यहाँ पनि क्रेडिटै गर्ने हो। यहाँ क्रेडिट गर्नुभएछ त यहाँ पनि क्रेडिटै गर्ने हो। कति रुपियाँले? 1000ले। त डेबिट कसलाई गर्ने हो? त डेबिट हो सस्पेन्स एकाउन्टलाई गर्ने।
यसले के गर्छ भने तपाईले जुन ट्रायल ब्यालेन्स बनाउनु भएको छ नि, यहाँ त्यहाँ सस्पेन्स एकाउन्ट खोल्नु भएछ, त्यसलाई अब हटाउँदै जान्छ त गल्ती सुधार हुँदै जान्छ। अब नाइरेसनमा यही नाइरेसन यहाँ लेखिदिनु होला, राइट? यही नाइरेसन जे यो लेख्नु भएछ त्यो त्यही यहाँ लेख्नु होला, बिइङ रेक्टिफिकेसन अफ ओभरकास्ट अर्थात् पर्चेस अकाउन्ट, खरिद पुस्तिकामा या खरिद खातामा लेखिएको बढी अभिलेख सच्याइयो नेपालीमा, यही कुरा यहाँ लेख्नु होला। त्यस्तै दुई नम्बरमा सेल्स रिटर्नलाई हामी के गरेका छौँ? डेबिट गरेका छौँ, त यहाँ पनि डेबिट गर्ने। अब सर यो के यो बनाएर गर्ने होइन, बनाएर नगर्ने, म बताइरहेको छु। सेल्स रिटर्न बुक रङली के भएछ? कम भएछ, त तपाईँले के गर्नु छ? बढाउनु छ। त सेल्स रिटर्न बुकलाई बढाउँदाखेरि के हुन्छ? सेल्स रिटर्न बुकलाई बढाउँदाखेरि के हुन्छ? डेबिट हुन्छ। Sales credit, sales return book debit. त डेबिट गर्ने, डेबिटमा के गर्ने? सेल्स रिटर्न अकाउन्ट डेबिट गर्ने, कतिले? 500, 500 ले गर्ने। अब जब यसलाई हामी डेबिट गर्छौँ त क्रेडिट कसलाई गर्छौँ त? सस्पेन्स एकाउन्टलाई गर्छौँ। क्रेडिट हामी कसलाई गर्छौँ? सस्पेन्स एकाउन्टलाई गर्छौँ। नाइरेसनमा त्यही लेख्छौँ, बिइङ, अब जर्नलको नाइरेसन बिइङ हुन्छ, being rectification of error of undercast. अब नेपालीमा पढ्ने विद्यार्थीहरूले म बोलिदिरहेको छु, कम अभिलेखन सच्याइयो, बिक्री फिर्ता पुस्तिकामा गल्तीले भएको कम अभिलेखन सच्याइयो। क्वेसनलाई कपी पेस्ट गर्दा हुन्छ। ओके विद्यार्थी भाइ बहिनीहरू, मैले के बताएँ कि वान साइडेड इररमा बिफोर ट्रायल ब्यालेन्समा लेजर बनाउने हो, त्यसपछि जर्नल बनाउने हो, आफ्टरमा जर्नल बनाउने हो। यहाँ त वान साइडेडमा त के भयो, एउटामा जर्नल एउटामा लेजर, बिफोरमा जर्नल आफ्टरमा लेजर, यो तपाईँ दिमागमा सेट गर्नु होला। तर टु साइडेड इररमा चाहे बिफोर ट्रायल ब्यालेन्स होस् या आफ्टर ट्रायल ब्यालेन्स होस्, के चाहे बिफोर ट्रायल ब्यालेन्स होस् या आफ्टर ट्रायल ब्यालेन्स होस्, त्यसमा एउटै प्रोसेसले गल्ती सच्याउनु पर्छ, एउटै प्रोसेसले गल्ती सच्याउनु पर्छ। भाइ बहिनीहरू, म यसलाई मेटिदिरहेको छु, क्लियर हुनुभयो? ओके। त जब तपाईको क्वेसनमा टु साइडेड इरर तपाई पत्ता लगाउनु भयो भने तपाईले जर्नल लेजरको टेन्सन हुँदैन, किनभने टु साइडेड इररको सच्याउने तरिका जुन छ बिल्कुल एउटै छ। र त्यो तरिका के हो त? जुन खातामा इन्ट्री गर्नुपर्ने हो त्यसमा इन्ट्री गर्ने हो, जुन खाताबाट हटाउनु पर्ने हो त्यहाँबाट हटाउनु पर्ने हो, राइट? र यसको टेक्निक पनि छ, त्यो टेक्निक लगाएर पनि तपाई बनाउन सक्नुहुन्छ। डिटेल्समा अघिको भिडियो हेर्नुहोला, यहाँ मैले टेक्निक्सको प्रयोग गरेर बताइदिरहेको छु। यसको लागि तपाई के गर्नुहोला भने तपाईको पन्नामा एकातिर वर्किङ नोट गर्नुहोला, अर्कोतिर तपाईले यो जर्नल तयार पार्नुहोला रेक्टिफिकेसन अफ इररको लागि। अब यस्तो क्वेसन आयो भने तपाईले रेक्टिफिकेसन एन्ट्री बनाउनु पर्छ। रेक्टिफिकेसन एन्ट्री एक त क्लियर भयो नि, तपाई आफ्टर ट्रायल ब्यालेन्स होस् या बिफोर ट्रायल ब्यालेन्स होस्, यसमा कुनै झन्झट छैन, सबको प्रोसेस एउटै हो। के रेक्टिफिकेसन एन्ट्री तयार पार्ने अर्थात् जर्नल एन्ट्री तयार पार्ने, मिति, विवरण, एलएफ नम्बर, खाता पाना नम्बर, डेबिट, क्रेडिट। र यसको लागि तपाई एउटा वर्किङ नोट गर्नुहोला। यो एक ओहोरोको हो, यसलाई तपाई ध्यान नदिनुस्। वर्किङ नोट, वर्किङ नोटमा के गर्नुहोला भने पहिला सही इन्ट्री के हुनु पर्यो, करेक्ट इन्ट्री के हुनु पर्यो, र त्यसपछि रङ इन्ट्री के गरेछ, जुन भाइले त्यो मिस्टेक गरेछ के गरेछ। यही क्वेसनलाई हेरौँ त। क्यास पे टु राम, तपाईको टु साइडेड एकाउन्टिङ इररलाई सच्याउनु छ भने तपाईको जर्नल एन्ट्री एकदम कमान्ड हुनुपर्छ, एकदम फ्लुएन्ट त्यसमा तपाईले हुनुपर्छ। यसको लागि तपाई क्लास 9 को र क्लास 11 को जर्नल एन्ट्रीको टपिक हेर्नु होला है।
क्यास पेड टु रामको जर्नल इन्ट्री के हुन्छ? Ram account debit to cash account. नेपालीवालाले राम खाता डेबिट, नगद खाता क्रेडिट। कति रुपियाँ त? 500। सही इन्ट्री लेख्ने र यसमा के गरिदिने त? डिभाइड गरिदिने रङ इन्ट्रीले। के गरिदिने? डिभाइड गरिदिने। रङ इन्ट्री के गरेछ? Debited to Rama account. उसले गल्तीले के लेखिदिएछ? Rama account debit, Rama account debit लेखिदिएछ अनि टु क्यास एकाउन्ट ठिकै छ। अब यस्तो अवस्थामा के गर्नु पर्यो? अब यो डिभाइड छ भने इन्टु गरिदिनु पर्यो अर्को स्टेपमा। अनि यहाँ लेख्ने Ram account debit to cash account र डिभाइड इन्टु भइहाल्छ, यो नगद खाता माथि गइहाल्छ, नगद खाता डेबिट अनि रामा खाता क्रेडिट। अब हेर्नु त कुनै कटिरहेछ, यो र यो कट्यो अनि के बाँकी रह्यो? यो डेबिटमा बाँकी रह्यो, यो क्रेडिटमा बाँकी रह्यो। त्यसलाई यहाँ ल्याएर लेख्नु पर्यो। यसलाई मानौ 3 नम्बर, त्यहाँ लेखिदिनुहोस् के Ram account debit 500 to Rama account. नाइरेसनमा question नै कपी पेस्ट गर्ने हो, being rectification of error of, बाँकी लेखिदिनु होला, cash paid to Ram wrongly debited to Rama account. तपाईको नेपालीवालाले रामको खातामा डेबिट गर्नुपर्नेमा रामाको खातामा डेबिट गरिएकोले सच्याइयो, क्वेसनमै हुन्छ, त्यसलाई लेखिदिनु होला। किन यस्तो भयो त? एकचोटि म तपाईँलाई बताइदिउँ। रामको खातालाई डेबिट गर्नुपर्ने हो, रामको खातालाई डेबिट गरियो। क्यास क्रेडिट गर्नुपर्ने हो, क्यास क्रेडिटै छ, यसले केही मतलबै छैन। तर रामालाई डेबिट गर्ने कि नगर्ने? रामालाई डेबिट नगर्ने अनि एकाउन्टमा सच्याउनुको लागि के गर्ने त? डेबिट गरेछ त्यसलाई सच्याउनु छ भने क्रेडिट गरिदिने, क्रेडिट गरेछ त्यसलाई हटाउनु छ या सच्याउनु छ भने डेबिट गरिदिने। त रामालाई डेबिट गरेछ त यसलाई हटाउनु छ त के गरिदिने? क्रेडिट गरिदिने। यसरी हामीले बुझेर पनि गर्न सक्छौँ, तर त्यो जाँचमा बुझ्न थाल्नुभयो भने तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ। त्यही भएर तपाईँले correct entry divided by wrong entry, अनि यो कट्छ, केही बाँकी रहन्छ र जुन बाँकी रहन्छ त्यो यहाँ लेखिदिने। त यो वान साइडेड इरर र टु साइडेड इरर तपाईँले सच्याउने क्रममा तपाईँले के बुझ्नुभयो त? तपाईँले यो कुरा बुझ्नुभयो कि एक ठाउँमा मात्र लेजर बनाउनु परेको छ, त्यो ठाउँ कुन हो? त्यो ठाउँ तपाईँ नोटमा क्लियर भइहाल्नुहोस् कि त्यो ठाउँ हो one sided error before trial balance. बस यो बेला लेजर बनाउने हो, बाँकी सबमा जर्नल बनाउने हो, राइट? ल अब यो सबै तपाईले स्क्रिनसट गरेर विधिहरू प्रोसेसहरू लेख्नुहोस्। अब म यसलाई मेट्छु अनि मेटेर एउटा मोडल क्वेसन, त्यो पनि गत वर्षको भर्खरै जाँचमा बितेको क्वेसनलाई नै म यहाँ लिन्छु अनि त्यसको सोलुसन गरेर देखाउँछु। मैले भर्खरै नयाँ कोर्स अनुसार 2080 को सीमा तपाईको ग्रुप बीमा 5 मार्क्सको क्वेसन सोधेको रहेछ, क्वेसन नम्बर 15 मा। एउटा कुरा तपाईलाई म जानकारी गराउँ, यो एकाउन्टिङ इररको औरमा थ्योरिटिकल क्वेसन आउँछ, तर एकाउन्टको विद्यार्थीहरूलाई न्युमेरिकल गर्नु नै म बढी सल्लाह दिन्छु, किनकि यसमा 5 मा 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। तर यदि यो च्याप्टर तपाईँलाई झन्झटिलो लागिरहेछ भने तपाईँ थ्योरी पनि लेख्न सक्नुहुन्छ। अब यो क्वेसनलाई मैले यहाँ अहिले भर्खर लेखेँ र मैले के भने, तपाईँ एकचोटि हेर्नुहोला यो सन्तुलन परीक्षणभन्दा अगाडि छ कि पछाडि छ। त यो गल्ती छ सन्तुलन परीक्षण तयार पारिसकेपछि, अर्थात् यो after trial balance, after trial balance छ, यो आफ्टर छ। आफ्टरको केसमा मैले के बताएँ? आफ्टरको केसमा चाहे त्यो वान साइडेड इरर होस् या टु साइडेड इरर होस्, प्रोसेस एउटै भयो, अर्थात् तपाईँले बनाउनु पर्यो जर्नल इन्ट्री। बिफोर हुन्छ तब लेजरको चक्कर हुन्छ, त यो आफ्टर हो। आफ्टर भएपछि तपाईँको लेजर बनाउने कुरो भएन, के बनाउनु पर्यो? जर्नल इन्ट्री बनाउनु पर्यो, रेक्टिफिकेसन इन्ट्री बनाउनु पर्यो। अब यसको सोलुसन हामीले के गर्नु पर्यो त? रेक्टिफिकेसन entries, अर्थात् अब तपाईले यो गल्तीहरूलाई सुधार गर्नका लागि जर्नल इन्ट्री बनाउनु पर्यो। ठिक छ, जर्नल इन्ट्री बनाउनु पर्यो। जर्नल इन्ट्रीको फर्मेट यो हुन्छ। म एउटा फर्मेट बनाएर सबको गर्दै जान्छु र मेट्दै जान्छु, तपाई लेख्दै जानुहोला, किनभने यहाँ मलाई अर्को पेजमा के गर्नुपर्ने हुन्छ, वर्किङ नोट गर्नुपर्ने हुन्छ। धेरै विद्यार्थीहरूले यसैमा करेक्ट इन्ट्री यसैमा रङ इन्ट्री गरेर त्यो भद्दा बनाइदिन्छ। त्यसलाई वर्किङ नोटमा गर्ने, यसमा खालि रेक्टिफिकेसन इन्ट्री अर्थात् जुन चिज हामीले गर्नुपर्ने हो त्यो गर्ने हो। अब हेर्नुहोस्, एक नम्बरमा यहाँ लेख्नु होला मिति, विवरण, एलएफ नम्बर मतलब खाता पाना नम्बर, डेबिट र क्रेडिट। अब एक नम्बरमा गर्न गएँ, हेर्नुहोस् त एक नम्बरमा के छ, तलब भुक्तानी 20,000 अर्थात् सेलरी पेड 20,000, गल्तीले घर भाडा खातामा लेख्यो। यो दोहोरो गल्ती हो कि एकहोरो हो? यो टु साइडेड हो, टु साइडेड एरर हो। अब टु साइडेड वान साइडेड के सब जर्नल बनाउनु छ। अब यो टु साइडेड एरर हो, अनि टु साइडेड एरर सच्याउने तरिका के त? Correct entry divided by wrong entry गर्नु होला। करेक्ट इन्ट्रीमा के हुन्छ? सेलरी पेडको सेलरी अकाउन्ट डेबिट हुन्छ 20,000, टु क्यास एकाउन्ट 20,000। तर उसले गल्ती के गरिदिएछ? उसले गल्ती गरिदिएछ, स्यालेरीको ठाउँमा रेन्ट एकाउन्ट लेखिदिएछ, भाडा खाता लेखिदिएछ, रेन्ट एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट। अब यो माथि जान्छ हैन। तपाई यदि डाइरेक्ट बुझिहाल्नुभयो भने डाइरेक्ट इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने एक स्टेप अझ बढाउनु होला। Salary to cash into cash माथि जान्छ टु रेन्ट। अब एमाउन्टमा यसमा सब बराबर भएकोले नलेख्दा पनि हुन्छ, तर लेखिदिरहेको छु किनभने कुनै बेला एमाउन्ट नै कम बढी भएको अवस्था आउँछ। अब हेर्नुहोस् त कुन कुन कट्यो, क्यास एकाउन्ट क्यास एकाउन्ट कट्यो, अनि के बाँकी रह्यो? सेलरी एकाउन्ट डेबिट र रेन्ट एकाउन्ट क्रेडिट। यो गएर यहाँ लेख्ने। भर्खर मैले तपाईलाई बताएँ, प्रोसेस पनि बताएँ। सेलरी एकाउन्ट डेबिट अर्थात् तलब खाता डेबिट लेख्ने, टु रेन्ट खाता भाडा खाता क्रेडिट लेख्ने, 20,000 20,000। अनि नाइरेसनमा के लेख्ने? नेपालीवालाले के लेख्ने? तलब खाता डेबिट भाडा खाता क्रेडिट। अङ्ग्रेजीवालाले लेख्ने being rectification of error of बाँकी सारिदिने, इरर अफ के salary paid but wrongly debited to rent account. यसको नारेसन लेख्ने तरिका पनि बडा सिम्पल छ, यो रटिहाल्नुहोस् र त्यसपछि क्वेसनलाई कपी पेस्ट गरिदिनुहोस्। ओके, एउटा भइसक्यो। तपाईले यहाँ लेख्नुपर्ने हुन्छ कपीमा या स्क्रिनसट गर्नुहोस्, किनभने म यसलाई मेट्छु। अर्को के छ? अर्को छ खरिद पुस्तिकामा भुलवश बढी इन्ट्री। मैले भर्खर बताएँ, बढी इन्ट्री कम entry, overcasted undercasted, over recorded under recorded, यो शब्द आयो भने त्यो वान साइडेड इरर हो। चूँकि यो आफ्टर ट्रायल ब्यालेन्स छ भने जर्नलै बनाउनु पर्छ, तर यो हो के वान साइडेड इरर हो। अब वान साइडेड इररमा के गर्नुपर्छ त? सस्पेन्स एकाउन्ट खोल्नुपर्छ। पहिला त यो हेरौँ कुन खातालाई बढी गरेका छ। सेल्स एकाउन्टलाई बढी इन्ट्री गरिदिएछ त सेल्स एकाउन्टलाई के गर्नु पर्यो? कम गर्नु पर्यो। त पहिला सेल्स एकाउन्टको रुल हेर्नुहोस्। सेल्स एकाउन्ट के हुन्छ? क्रेडिट हुन्छ। कुन बेला? बढ्दाखेरि। तपाईले के गर्नु छ? घटाउनु छ। त बढ्दाखेरि क्रेडिट हुन्छ, त घटाउँदाखेरि के गर्ने? डेबिट गर्ने। त्यसैले यहाँ लेख्ने सेल्स एकाउन्ट डेबिट। मेरो कुरालाई ध्यानले बुझ्नुहोस्। सेल्स एकाउन्ट नर्मली क्रेडिट हुन्छ बढ्दाखेरि, त घटाउनु पर्यो भने त्यसलाई के गर्ने? डेबिट, उल्टा। अनि क्रेडिटमा के लेख्ने? क्रेडिटमा कुनै खाता छैन लेख्नको लागि, त हामी सस्पेन्स एकाउन्ट लेख्छौँ। नेपालीवाला भाइ बहिनीहरूले के लेख्नु होला? बिक्री खाता डेबिट उजराती खाता क्रेडिट। अनि नाइरेसनमा त्यही लेख्ने हो, copy paste, being rectification of error अफ र क्वेसन सारिदिनु, sales book over recorded, sales book over recorded, चाहे over recorded of sales book recorded. Okay, यस प्रकार यो वान साइडेड इरर थियो, यो टु साइडेड थियो। अब 3 मा आउनुहोस् त, 30,000 को फर्निचर पर्चेज 30,000, 30,000 को फर्निचर किनेको छ, was wrongly debited to purchase account. उसलाई लाग्यो गुड्स किनेको छु, पर्चेज एकाउन्टलाई डेबिट गरिदियो। कस्तो गल्ती हो? दोहोरो गल्ती हो। पर्चेजमा पनि गल्ती, फर्निचरमा पनि गल्ती। अनि दोहोरो भएपछि के गर्ने त? करेक्ट इन्ट्री भन्नुहोस्, correct entry divided by wrong entry. Correct entry के हुनुपर्ने? करेक्ट इन्ट्री हुनुपर्ने फर्निचर गरेको छ भने फर्निचर खाता डेबिट हुनु पर्यो, नगद खाता क्रेडिट हुनु पर्यो। भयो के? फर्निचरको ठाउँमा खरिद खाता भयो डेबिट, खरिद खाता डेबिट भयो, मान्छे हो गल्ती भइहाल्छ, र नगद खाता क्रेडिट लेख्यो। एमाउन्ट लेख्न सक्नुहुन्छ, एमाउन्टले केही फरक पर्दैन, एमाउन्ट सब बराबर छ, एमाउन्टको गल्ती छैन, त्यही भएर मैले एमाउन्ट लेखिनँ। अब तपाईँ भन्नुहोस् त, यो टु क्यास माथि जान्छ, क्यास क्यास कटिहाल्छ, अनि तल के रहिहाल्छ? गर्नुपर्छ कि भइहाल्छ? गरिदिउँ ल। Furniture account to cash account, यो क्यास माथि गइहाल्यो, माथिको मतलब डेबिट, अनि टु यो पर्चेज भइहाल्यो। अब हेर्नु त भाइ बहिनीहरू, यो क्यास क्यास कट्यो, के रहिहाल्यो? डेबिटमा फर्निचर खाता रहिहाल्यो। अब म यो 2 नम्बरको लागि डेबिटमा फर्निचर खाता, डेबिटमा फर्निचर खाता अनि क्रेडिटमा लेख्नु होला टु पर्चेज एकाउन्ट। अब म नाइरेसन लेख्दैन, नत्र भिडियो एकदम लामो भइहाल्छ। नाइरेसन लेख्ने तरिका पनि मैले बताइसकेको छु। कति रे? 30,000। अब लास्ट क्वेसन, लास्ट क्वेसनमा के छ? वान साइडेड कि टु साइडेड? हेर्नुहोस् त, purchase goods 3000 from Shyam, श्यामबाट 3000 को सामान किनेको छ उधारोमा, तर wrongly recorded in sales book, अरू सेल्स एकाउन्टमा इन्ट्री गरिदियो। इन्ट्री हुनुपर्ने पर्चेजमा गरिदियो सेल्समा, दोहोरो इन्ट्री हो, दोहोरो टु साइडेड इरर हो। त्यसैले टु साइडेड इररमा फेरि हामीले के गर्नु पर्यो? Correct entry by wrong entry. अनि करेक्ट इन्ट्री के छ? श्यामबाट सामान किनेपछि के हुन्छ? Purchase account debit to Shyam account. उधारोमा सामान किन्दाखेरि जर्नल इन्ट्री हुन्छ, खरिद खाता डेबिट, श्याम खाता क्रेडिट। उसले गल्ती के गरिदिएछ? सेल्स बुक बुझिहाल्यो उसले। उसले के गरिदियो? उसले श्यामलाई डेबिट गरिदियो। यसलाई ध्यान दिनु होला, श्याम एकाउन्टलाई डेबिट गरिदियो। कति रुपियाँ छ? रुपियाँ लेख्दै जानुहोस्, 3000। यो रुपियाँ लेख्नाले अहिले यसको असर समझमा आउँछ। अनि टु के गरिदियो? सेल्स एकाउन्ट लेखिदियो, उसले सेल्स लेखिदियो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब के गर्नु पर्यो? अब यो purchase account debit 3000 to Shyam account 3000, into गर्दाखेरि यो माथि गइहाल्छ sales account 3000 to Shyam account 3000। अब हेर्नुहोस् त, अघि जस्तो कुनै कट्यो? कुनै कटेन। यहाँ पर्चेज छ, तल श्याम छ, यहाँ श्याम छ, माथि सेल्स छ। यस्तो बेलामा ध्यान दिनु होला, यस्तो बेलामा जहाँ डेबिट क्रेडिट कट्दैन तल माथि, यस्तो बेलामा के गर्ने त? सबलाई इन्ट्री गर्ने हो। डेबिटमा पर्चेज छ, सेल्स छ, दुवै इन्ट्री गर्नु पर्यो, यहाँ दुवै इन्ट्री गर्नु पर्यो। त्यही भएर यो क्वेसनको वेट कति छ? 2 मार्क्स छ, बाँकी एक एक मार्क्सको छ र यो 2 मार्क्सको छ। त यहाँ दुईवटा डेबिट भएकोले यहाँ purchase account debit, sales account पनि डेबिट, नेपालीवाला भाइ बहिनीहरूले खरिद खाता डेबिट, बिक्री खाता डेबिट, अमाउन्ट 3-3 हजार, 3000 3000, दुईटा डेबिट भयो, यो डेबिट। अनि क्रेडिटमा दुईटा श्याम छ त एउटै श्याम लेख्ने, श्याम एउटै लेख्ने, किनभने श्याम एकाउन्ट श्याम एकाउन्ट लेख्न मिल्दैन।
श्याम एकाउन्ट लेख्ने तर अमाउन्ट चाहिँ दुईवटा जोडिदिने अनि 6000 भइहाल्यो। कुरो बुझ्नुभयो? अब नाइरेसनमा त्यही being rectification of error of purchase goods from Shyam on credit was wrongly recorded in sales. यस प्रकार आजको भिडियोले पक्कै पनि तपाईलाई वान सर्ट कन्फर्मेसन या रिभिजन या क्ल्यारिटी जे भन्नुहोस् तपाईलाई पक्कै पनि ल्याइदिएको छ। आशा छ यस भिडियोले तपाईलाई थप न्युमेरिकल सोलुसन गर्न मद्दत गर्नेछ। तपाई मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसमा यसरी बनिराख्नुहोस्। म तपाईलाई तपाईको फर्दर कमेन्ट र फिडब्याकको आधारमा थप भिडियोजहरू बनाउँदै जानेछु। यसपछि म तपाईलाई अब फाइनल एकाउन्टको वान सर्ट भिडियो दिनेछु। हस् त, धन्यवाद।